हेलो साथीहरू, सम्पूर्णलाई नमस्कार है। यो सुजन गिरी ब्लग्समा तपाईँहरूलाई फेरि आज चाहिँ म स्पेसल यो जुन हाम्रो चाहिँ बङ्गुरको बच्चाहरू रेडी भइसकेको अवस्थामा चाहिँ म तपाईँलाई यहाँ देखाउँदैछु। अब चाहिँ हाम्रो केही दिनमै चाहिँ बङ्गुरको बच्चा देख्न सकिन्छ तयार एकदम माउबाट छुटाएर चाहिँ अब लगभग एक हप्तादेखि लिएर 15 दिन, हप्ता दिनदेखि लिएर 15 दिनको चाहिँ हामीले भनौँ न माउबाट छुट्याएर राख्ने गरेको छ होइन, हप्तादेखि 15 दिनसम्म। अब त्यसमा चाहिँ ट्याक्कैसँगले दाना र दाना होइन, अनि दाना चाहिँ मजाले दाना लागिसकेपछि मात्रै हामीले चाहिँ भनौँ न किसान साथीभाइहरूलाई चाहिँ डेलिभरी दिने गरेको छ। त्यो सिस्टम चाहिँ हाम्रो विगत लामो समयसम्म छ होइन। किनभनेदेखि डाइरेक्ट बा माउसँग छुट्याएर दिँदाखेरि चाहिँ अलिकति बच्चामा चाहिँ इफेक्ट हुने होइन, अनि डाइरिया हुने, लुज मोसन हुने, विभिन्न यस्तो विभिन्न प्रकारको समस्या चाहिँ हुने कारणले गर्दाखेरि त्यो चाहिँ समस्या नहोस् भनेर हामीले चाहिँ यहाँ विशेष गरेर बङ्गुरको बच्चाहरू छुट्याएर दाना दिएर दिने गरेको छ है त। त्यसरी दिँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि, उता यहाँ मसँग लास्टै लापा खेल्न आउँदैछ मसँग। हाम्रो यो भोटेघुम्ती कृषि फर्मको बङ्गुर चाहिँ फेरि एकदमै फ्रेङ्कली हुने होइन, अनि मान्छेसँग पनि नतर्साउने, किनभने हामी चाहिँ यसरी भित्रै बसेर होइन, भित्रै माउसँग बच्चासँग यी यसरी यहाँ देख्न सक्नुहुन्छ, एकदम फ्रेङ्कली भएर एकदम के मान्छेसँग चाहिँ एकदमै घुलमेल ज्यादा भएकोले गर्दाखेरि उनीहरू मान्छेसँग देख्ने बित्तिकै तर्सिने अनि भनौँ न भाग्ने यस्तो चाहिँ नभएर एकदम फ्रेङ्कली मान्छेसँग घुलमेल हुने एकदमै मजाको बङ्गुरको बच्चाहरूको चाहिँ त्यस्तो अवस्था छ। अब हामी केही दिनमै चाहिँ बालेन सिटी जाने चाहिँ तयारीमा गर्दैछौँ साथीहरू। तपाईँहरूलाई के कस्तो भनौँ न, यदि तपाईँहरूलाई पनि यस्तै चिज चाहिँ तपाईँहरूलाई चाहिएको छ तपाईँहरूको फर्मको लागि एकदमै राम्रो बङ्गुरको जात सँगसँगै प्योर ब्रिडहरू, कुनै पनि तपाईँको इनब्रिडिङ नभएको, विशेष गरेर चाहिँ इनब्रिडिङ भएको बच्चाहरूमा चाहिँ के हुन्छ भनेदेखि त्यसको ग्रोथ राम्रो नआउने हुने भएको कारणले गर्दाखेरि हाम्रो भोटेघुम्ती कृषि फर्ममा चाहिँ के छ भनेदेखि विशेष गरेर नसललाई चाहिँ एकदमै हामीले विशेष प्राथमिकता दिने गरेको छ होइन, ताकि यसको ग्रोथ राम्रो आओस् भनेर। अनि के पनि हुनसक्छ भनेदेखि चाहिँ धेरै साथीहरूले मैले पश्चिमको कुरा गरेँ, सँगसँगै इन्डियाको पनि धेरै साथीहरूसँग लिङ्क हुँदाखेरि चाहिँ त्यस्तो हुने भएको छ। धेरै साथीहरूको गुनासो चाहिँ के छ भनेदेखि हाम्रोमा ग्रोथ आउँदैन, यतापट्टिको ग्रोथ आएको छैन, अनि पश्चिमको साथीहरूसँग गर्दा नि ग्रोथ आएको छैन भने त्यसले गर्दाखेरि भोटे घुम्ती कृषि फर्मबाट लगेको चाहिँ उहाँहरूलाई चाहिँ एकदमै मन परेको र उहाँहरूको सोचेभन्दा चाहिँ जस्तो कि 4 महिना 6 महिनामा रेडी हुने थियो भनेदेखि चाहिँ 5 महिनामा रेडी हुने बङ्गुर होइन। अनि त्यसलाई खाए अनुसारको चाहिँ अथवा भनौँ न उनीहरूलाई जुन तरिकाले उसको फिडिङ गरिएको छ हुन्छ होइन, त्यो फिडिङ अनुसार फिडिङ खाए अनुसारको चाहिँ एकदमै राम्रो ग्रोथ आउने चाहिँ उहाँहरूको अहिलेसम्म जति पनि लानुहुन्छ होइन, उहाँहरूको फिडब्याक त्यस्तो आएको कारणले गर्दाखेरि चाहिँ एकदमै राम्रो। त्यही भएर नै हामीले पनि उहाँहरूलाई किसान साथीहरूलाई राम्रो हुनु नै हाम्रो लागि पनि धेरै नै राम्रो प्लस पोइन्ट हो। किनभने किसान साथीहरू प्लस पोइन्ट फाइदामा जानु भन्ने नै हामी फाइदामा जानु हो। कसरी भन्नुहुन्छ भनेदेखि उहाँहरूको चाहिँ बजार राम्रो भइदियो, उहाँहरूको ग्रोथ राम्रो आइदियो, उहाँहरूले हाम्रो फर्मबाट लगेको बङ्गुरमा समस्या देखेन भएन, बङ्गुरको बच्चामा चाहिँ कुनै पनि समस्या देखेन, अनि सँगसँगै बङ्गुरमा चाहिँ बच्चामा चाहिँ होइन ग्रोथ एकदम राम्रो भइदियो भने न फेरि दोस्रोचोटि हामीसँग डिमान्ड गर्ने हो। रेगुलर यसरी डिमान्ड साथीहरूको आइदिनु नै हाम्रो लागि प्लस पोइन्ट हो। अनि हामीले चाहिँ यसरी छुट्याएर दिँदाखेरि चाहिँ के छ भनेदेखि मैले अघि पनि भने, तपाईँहरू किसान साथीहरू जसले लानुहुँदैछ उहाँलाई चाहिँ के हुन्छ भनेदेखि उहाँ लगेर दाना दिँदाखेरि चाहिँ त्यसको लुज मोसन, डाइरिया हुने यस्तो समस्याहरू चाहिँ स्वत सम्पूर्ण चाहिँ समस्या चाहिँ अलरेडी सल्भ भएको कारणले गर्दाखेरि उहाँलाई त्यस्तो कुनै पनि दिक्कत चाहिँ नहुने हुन्छ होइन। अब त्यसले उहाँहरूलाई चाहिँ एकदमै राम्रो भनौँ न यो जुन बङ्गुरलाई न। अनि अर्को दोस्रो प्लस पोइन्ट भनेको हामी यसलाई सम्पूर्णलाई खसी बनाइसकेको हुन्छ होइन। कुनै कुनै ब्याडेहरू छोड्नु बेग्लै कुरो हो होइन, नत्र चाहिँ हामीले खसी बनाइसकेको हुन्छ सम्पूर्णलाई। त्यसैले गर्दा त्यो झन्झट पनि हुँदैन होइन, खसी पार्ने झन्झट हुँदैन। अनि यसको हामीले जुकाको दबाई अनि आइरन होइन, बी कम्प्लेक्स, अनि सँगसँगै लुतोको दबाई, यस्तो चाहिँ सम्पूर्ण यो जुन छुट्याएको समय छ त्यो समयमा चाहिँ हामीले त्यस्तो खालको सम्पूर्ण दबाईहरू चाहिँ यिनीहरूलाई कम्प्लिट गरिसकेको हुन्छ होइन। यहाँ देख्न पनि सक्नुहुन्छ आनन्दले दानामा लागिसकेको छ, कुनै त्यस्तो समस्या छैन। अनि यिनीहरूको जुन लुज मोसनहरू पनि कन्ट्रोल भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ होइन। एकदमै लुज मोसनहरू पनि कन्ट्रोल भइसकेको छ। मैले विशेष गरेर यो चाहिँ सफा गर्नुभन्दा अगाडि नै मैले भिडियो किन बनाएको भन्दाखेरि यो लुज मोसनलाई कन्ट्रोल भइसकेको अवस्था छ। अब हामी केही दिनमै बालेन सिटीको तयारीमा छौँ होइन, ताकि अझै अझै राम्ररी एक दुई दिन चाहिँ अझै राम्ररी नै दाना खाओस् न भन्ने हाम्रो एउटा हेतु हो होइन। हामी त्यसले गर्दाखेरि पनि हामीले बच्चा दिँदाखेरि पनि राम्रो खालको दिउँ न त भन्ने चाहिँ हाम्रो चाहना हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो भनौँ न हामीले तपाईँहरूलाई जति सक्दो चाहिँ हाम्रो बेस्ट क्वालिटी दिने चाहिँ तपाईँहरूमा चाहिँ जहिले पनि हाम्रो यो चाहिँ एउटा हाम्रो निरन्तरता अथवा भनौँ हाम्रो एउटा प्रयास, बेस्ट क्वालिटी दिने चाहिँ हाम्रो जहिले पनि प्रयास रहिरहनेछ। साथीहरूले तपाईँहरूलाई के कस्तो लाग्छ हाम्रो प्रडक्टहरू त्यसको कमेन्ट गरिदिनु चाहिँ, लाइक सँगसँगै कमेन्ट अनि लाइक, अनि तपाईँ मेरोमा यो नयाँ अथवा नयाँ चाहिँ हुनुहुन्छ मेरो च्यानलमा भनेदेखि सब्सक्राइब पनि गरिदिनु होला, ताकि बङ्गुर सम्बन्धी सम्पूर्ण जानकारीहरू चाहिँ तपाईँहरूलाई यसरी नै आउने गर्छ है त साथीहरू।